प्रतिनिधि सभा संसदमा उपस्थित नभइसके पश्चात प्रधानमन्त्री बालेन्द्र शाहको संसद प्रतिनिधि सभा संसदभित्र दिनानुदिन विपक्षीहरूले माग गरिरहेको अवस्था छ, ताकि प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा गएर बसुन्, दुई चारवटा संसदका प्रश्नहरूको उत्तर देऊन् र आर्थिक विकास, सरकारको मुख्य एजेन्डाहरू के के हुन् त्यस सन्दर्भमा प्रकाश पारोस्, जनताका समस्याहरू सुनोस्, प्रत्यक्ष सुनोस् भनेर विपक्षीहरूले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहलाई रोस्टमभित्र देख्न चाहेका छन्, प्रश्नहरू सोध्न चाहेका छन्। तर बालेन्द्र शाहले अहिलेसम्म कुनै पनि किसिमको क्रिया तथा प्रतिक्रियाहरू जनाइ नसकेको अवस्था छ। एकल रूपमा भेट्न नरुचाउने बालेन शाहले हिजोको समाचारलाई केन्द्रित भएर मान्ने हो भने युरोपियन युनियनका प्रतिनिधिहरूसँग सामूहिक रूपमा भेटघाट गरेका थिए। नेपालको राजनीतिक अवस्था, राजनीतिक परिवर्तन, नेपालको आर्थिक अवस्था, आर्थिक, सामाजिक, राजनीतिक, भौतिक लगायत विभिन्न विषयवस्तु अन्तर्गत रहेर छलफल गरिएको भनेर पनि भनिएको अवस्था छ। र यसै सन्दर्भमा आज पनि बालेन्द्र शाह प्रतिनिधि सभा संसदमा गएनन् र संसदमा नगइसके पश्चात विपक्षी नेपाली काङ्ग्रेस, एमाले र विशेष गरेर राप्रपाले यस सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहलाई जसरी भए पनि प्रतिनिधि सभा संसदमा बोलाउनका लागि सभामुख मार्फत रुलिङको आवश्यकता पनि गरेका थिए। विशेष गरेर एकल रूपमा भेट्न नरुचाउने प्रधानमन्त्री बालेन्द्र शाहले दुई पटक विदेशी नियोगका प्रतिनिधिहरूसँग मात्र भेटघाट गरेको इतिहास छ आजको दिनसम्म आइपुग्दासम्म, अर्थात् बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भइसके पश्चात। अहिलेको अवस्थासम्म विभिन्न विदेशी राजदूतहरूसँग प्रधानमन्त्री नियुक्ति भइसके पश्चात उनले बालेन्द्र शाहले भेटघाट गरेको अवस्था थियो भने पछिल्लो अवस्थामा युरोपियन सङ्घका विभिन्न प्रतिनिधि कूटनीतिहरूसँग हिजो मात्रै भेटघाट गरेको अवस्था पनि छ। र यसरी सरसर्ती हेर्दै जाँदा बालेन्द्र शाह संसदमा गएर प्रश्नहरूको उत्तर दिने सम्भावना अहिले देखिएको छैन। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने ठिक उल्टो किसिममा यस सम्बन्धमा प्रकाश पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूले बताएका छन् कि प्रधानमन्त्री बालेन्द्र शाहले अबको एक हप्ताभित्र प्रतिनिधि संसदमा उपस्थित हुने र सांसदहरूले राखेका ती प्रश्नहरूको उत्तर दिनेछन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूले बताइरहेको अवस्था छ। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपमुख्य सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन्द्र शाह सम्भवतः एक हप्तामै, सम्भवतः सुन्नुहोस् है, सम्भवतः भनिएको छ, स्पष्ट किटान चाहिँ गरिएको छैन, एक हप्ताभित्रमै संसदमा उपस्थित हुने र प्रश्नहरूको उत्तर दिने कुरा मिडियाहरूलाई बताएका छन्। तर यस सन्दर्भमा यही जो प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएर सांसदहरूले विपक्षी सांसद तथा आफ्नै सांसदहरूले राखेका प्रश्नहरूको उत्तर दिन्छन् भन्ने कुरा निश्चित भइ नसकेको अवस्था छ। र हिजो भएको प्रतिनिधि सभाको बैठकमा पनि यसै सम्बन्धमा बैठक स्थगन गर्नु परेको थियो र छलफल राजनीतिक पार्टीका सचेतकहरूसँग छलफल गर्नु परेको अवस्था पनि थियो। र यसरी सरसर्ती हेर्दा के राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक, मुख्य सचेतकले भने चाहिँ के प्रधानमन्त्री बालेन्द्र शाह एक हप्ताभित्र संसदमा उपस्थित भएर सांसदहरूले राखेका प्रश्नहरूको उत्तर दिँदैछन् त? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न किसिमका भिडियोहरू सर्वप्रथम हेर्न पाउनुहुनेछ। धन्यवाद।